I think Nepali education system is shit, होइन? किन भन्दाखेरि 10सम्म I was never told to challenge मेरो थिङ्किङ, होइन? It's always जे बुकमा पढ्यो त्यो एक्जाममा लेखेर आयो। Let suppose हामीले हिस्ट्री पढेको छ, होइन? सोसलमा it's history पढेको छ भने हिस्ट्रीको पनि त कपाल अफ थिङ्सलाई च्यालेन्ज गर्न त हामीले सक्नु पऱ्यो नि त, होइन? जे बुक छ त्यही रटेर आएको, it's more of pressure जस्तो लाग्यो। 11 12मा चाहिँ I did International Baccalaureate, which is a European degree. त्यहाँ चाहिँ फेरि यस्तो गाह्रो, I had a question, हिस्ट्रीको क्वेसन थियो, मैले आफै क्वेसन नै आफै लिएको। सो let suppose बुद्धको, अब त्यति बेला थियो है यो, बुद्धलाई प्रुभ गर्नलाई उसको पछाडिको के भन्छ त्यसलाई, if he is alive or not भन्ने प्रुभ गर्नलाई चाहिँ there was a historian to prove it, होइन? पृथ्वीनारायण शाहलाई चाहिँ प्रुभ गर्नलाई वेयर is the scripture भन्दाखेरि मैले त्यो पृथ्वीनारायण शाह एक्जिस्ट गर्छ कि गर्दैन मैले प्रुभ गर्न नसकेँ कि त्यो क्वेसनले, होइन? So I was on the internet, कसरी प्रुभ हुन्छ, त्यति बेला च्याट जिपिटी पनि केही पनि थिएन। मलाई स्ट्रगल भयो कि अब हामीले पढेर त आएको छ पृथ्वीनारायण शाह एज अ के भन्छ पर्सनको, तर त्यसलाई how does his existence get prove त?
डकुमेन्टेसनहरू होला नि त अफिसियल
त्यो डकुमेन्टेसन नपायो कि।
नपाएको होला, तर नहुँदैन हुन त होइन होला नि यार।
नट नभएको होइन, तर that was a fun experiment to me to challenge यस्तो कुरा के।
लालपत्रहरू के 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 हुन्छ त्यो के के लालमोहरहरू। या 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 मैले बुझेँ।
सो त्यो लेभल अफ होला, त्यति बेला मेरो रिसर्च स्किल सिट होला, तर अब त्यो त कस्तो भने कसले त्यस्तो क्वेसन गर्छ होला कि?
या।
हामीलाई पोएम्सहरू एनालाइज गर्न लगायो, होइन? झन् इङ्ग्लिस क्लासको त कस्तो थियो भन्दाखेरि बेस लाइन पोएट्रीलाई ए त्यो पोएट लेख्दाखेरि त ऊ त हावामा उडिरह होला अथवा उसको he was thinking यसरी भनेर त्यो लेभल अफ एनालाइज गराउनु खोज्छ कि, लोगोस, एथोस, पेथोस हुन्छ नि। सो यहाँ नेपालमा चाहिँ, नेपाली सिस्टममा चाहिँ it's more of जे पढ्यो त्यही हग्यो टाइप्स।
हो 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 होइन, सो मेनी डिबेट्स भइरहेछ त्यहीँतिर। कति कुराहरू चाहिँ अब हाम्रो सिस्टममा, कति कुराहरू एजुकेसन सिस्टममै राम्रो भएको कुराहरू, बेसिक्स एन्ड फन्डामेन्टल्सहरू, त्यसलाई कसरी किपअप गर्ने र कसरी चाहिँ अरू नयाँ कुराहरू ल्याउने, कसरी बाहिरको एजुकेसन अनुसारले लाइक इन्टरेक्टिभ या त्यो कुराहरू गर्दा त्यो कसरी इन्कर्पोरेट गर्ने भन्ने कन्भर्सेसन टाइम एन्ड अगेन भइरहेको हुन्छ। Like there so many people who are working on this kind of स्टफहरू। एकजना उमेश दाई नै भन्ने हुनुहुन्छ, he does यो एजुकेसनमै कसरी चाहिँ कस्तो कस्तो मोडल हुनुपर्छ, कसरी पढाउनुपर्छ, कसरी थिङ्क गर्ने, यताउति काइन्ड अफहरू हुन्छ। There so many people working on this. तर अगेन I believe like त्यही हो, टाइम चाहिँ लाग्छ कि as long as there is a conscious effort being made, that is questionable. Conscious effort भइरहेछ कि छैन र all these stakeholders who have invested their life's worth trying to learn about pedagogy and education system and this and that, उनीहरूको कुरा सुनिरहेको छ कि छैन। सो त्यो intent, if that is there, changes त स्लो नै हुन्छ। तर the problem is like we doubt यही मान्छेहरू स्टेक होल्डर्सहरूलाई नै को कुरा नै सुनेको छ कि छैन भन्ने कुरा।
तपाईँले आफ्नो IT degree use गर्नुहुन्छ?
Not necessarily, but म यसरी हेर्छु कि लाइक एजुकेसनको चाहिँ सी, तिमी डक्टर हो, तिमी लयर हो भनेपछि त्यो ठ्याक्कै डिग्रीकै कुराहरू बाहिर जान्छ, त्यो एप्लिकेसनमा आउँछ। तर अदर देन that school कलेजेससम्म अरू के होइन, त्यो कोर्स स्टडी होइन कि it just teaches you how to think जस्तो लाग्छ मलाई। लाइक जब तिमीलाई भन्न एलएचएस इक्वल्स टु आरएचएस गराउँछ अन्त के काम यार, यो जस्तो वाहियात कुरै के के छैन भनेर भन्छ। हामी डेरिभेटिभ्स गर्नु परेको थियो मैले प्लस टूमा, like why would I want to learn calculus and derivatives, मलाई त्यहाँतिर जान्नु नै छैन फिजिक्सतिर भनेर भन्दाखेरि चाहिँ अहिले आएर के कसरी हेर्छु भने मलाई त्यो डेरिभेटिभ्सको फर्मुला इम्पोर्टेन्ट छैन होला, एलएचएस आरएचएस साइन कसहरू मलाई इम्पोर्टेन्ट छैन होला, तर त्यसले मेरो क्रिटिकल थिङ्किङ चाहिँ डेभलप गर्यो कि। सो कलेजको डिग्रीको हिसाबले हेर्ने हो भने चाहिँ मेबी त्यो ठ्याक्कै अब म बसेर जाभामा कोड गर्दिनँ होला, तर त्यो हिसाबले एउटा प्रोग्रामरको पर्सपेक्टिभले सोच्ने काइन्ड अफ प्रब्लमहरूलाई मैले त्यसरी हेर्छु कि लाइक वेनेभर केही कुरा गर्न लाग्दाखेरि I am not excited about यो काम गरौँ होइन कि मेरो ध्यान जहिले पनि के हुन्छ, लाइक कुन कुन एरियाबाट this can backlash है, कुन कुन एरियाबाट खस्छ। This is mostly अब अलिकति पेसिमिस्टिकली नै सोध्छु म त्यो, तर मोस्टली प्रब्लम सल्भिङतिर हुन्छ कि लाइक प्रब्लम के आउन सक्छ र त्यो प्रब्लमलाई कसरी फिक्स गरौँ। सो त्यो काइन्ड अफ वेले सिकाउँछ। अर्को कुराहरू भने कलेजले चाहिँ फर इक्जाम्पल फर मी मलाई रियलाइज भयो कि like I can actually speak भनेर, र कलेजभन्दा अगाडि म बोल्न सक्छु जस्तो मलाई लाग्थेन। सो त्यो कुरा दियो। अनि अर्को भनेको चाहिँ it actually helps you become social र नेटवर्क गर्न सिकाउँछ। र त्यो another epidemic that we might be fighting is like Being extremely introvert, जहाँ चाहिँ तिमी कसैलाई I contact पनि गर्न सक्दैनौ, अन्त you can not even speak, right? अरू सोसाइटिजमा हामीले भएको सुनिरहेको छौँ, होइन? लट अफ these Asian कन्ट्रिजहरूमै देख्छौ, like glued to the phone. You go to China, everybody is like glued to the phone. You talk to them, eye contact maintain नगरेर कतिजनाले बोल्छन्, स्पेसली न्युवर जेनेरेसन्सहरू बोल्नै हिचकिचाउने काइन्ड अफ। जापानमा सिमिलर काइन्ड अफ थिङहरू देख्छौँ। Like across, I think, the world धेरै जस्तो युथहरूमा चाहिँ त्यो देखिरहेको छौँ। It's in a way individualistic सोसाइटीले पनि दिएको हुनसक्छ, वेयर हामीहरू कोप अप गर्न सकेन। The Westerners could cope up because that's always been their way. All of sudden now we shifted to society जहाँ चाहिँ कम्युनल लिभिङ छ, लिभिङ विथ their parents छ, रिलाइङ अन एभ्रीबडी छ। And now you look at series and a cartoon and a movie and they tell you कि like, okay, the cool thing is the guy who is like quiet अनि हेडफोन लगाएर गेम मात्रै खेलिरहेको छ, कोड मात्रै गरिरहेको छ। अनि you make memes and jokes out of you one kind of want to become that hero जो चाहिँ क्वाइट छ अनि all of sudden saving the world kind of जुन मुभीहरू बनाउँछ। And then what do you end up with? You end up with introverts जो चाहिँ बाहिर निस्किन सक्दैन, बोल्न सक्दैन, कम्युनिकेट गर्न सक्दैन।
सक्दैन।
You cannot find a girlfriend, you can find a job, and basically communication is single most important skill जस्तो लाग्छ मलाई। Like take every other skill, if I am able to communicate clarity wise, rationally र मैले वेल आर्टिकुलेटेड मेरो थट्स, त्यो दिमागमा एभ्री आइडिया हाम्रो खतरा साउन्ड गर्छ नि, बोल्दाखेरि चाहिँ हामीलाई पनि रियलाइज भइरहन्छ एज आम स्पिकिङ, ल कस्तो झुर भनिरहेको छु मैले भनेर, होइन? So if you can replicate दिमागमा how it feels, how it sounds to when you are conveying that message to other, that is an effective communication, right? त्यो मास्टर गर्नु सक्यो भने you can sell yourself on anything. Every skill, every human interaction is like an art of sale, होइन र? Like you ask someone out on a date, it is a transaction, it is an art of sale. You are basically selling yourself, a part of you sell गर्न खोजिरहेको हो। You go to a job interview, you are selling your skill. So without communication, I mean, like, this is something I realized 2012 13मा के। म पहिला I was that guy. अन्त 12 13मा I realize कि ओके, विदाउट कम्युनिकेसन म कहीँ पनि जानेवाला छैन। That's why I started the vlog. त्यो मेरो केही पनि अरू केही पनि गोल थिएन। It was for me like camera on गर्छु, बोल्छु, अफ गर्छु, बिचमा मिस्टेक भयो भने म काट्दिनँ। अनि त्यसले मलाई इन रिटर्न प्रेसराइज गर्छ to be better, better, better every single time, so that लाइभमा बोल्ने बेलामा अड्किँदिनँ भनेर। अनि I think त्यो over a period of time गर्दा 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 मैले थट्स पनि बेटर वेमा राख्न सकेको छु। So communication is very important.
मेरो लागि चाहिँ मोर ओभर कस्तो भयो भने एआई इन अ नटसेल कसरी चलाउने मैले सिकेँ कि this is how I passed मेरो IT degree. मेरो भर्खर I'm gonna have a graduation in like half a month, but I know I'm not going to use this degree. तर मलाई थाहा छ मैले यो होल 3 वर्ष एआईले नै गरेँ। ठ्याक्क एआईको रेभोल्युसनको बेलाको ठ्याक ठ्याक मिलायो कि। फर इक्जाम्पल, थर्ड इयरमा मलाई एउटा सफ्टवेयर बनाउनु थियो। फर्स्ट इयरमा it was able to do good writing, which was necessary. Java अलिअलि सिक्यो। सेकेन्ड इयरसम्म AI was able to build some programs. Third इयरसम्म it was really good on making a whole damn program, होइन? सो त्यो सिफ्टमै मैले सिकेँ कि एआईलाई कसरी युज गर्छ, होइन? मैले म्यानेजमेन्टको मान्छेहरूको एआई युज गरेको देख्यो भने त टाउको दुख्छ हौ मलाई त। प्रम्प्ट, लाइक प्रम्प्ट कसरी युज गर्ने, there's something called prompt engineering, होइन? Use it to your advantage भन्छु म जो जसलाई एआई युज गर्छ। नर्मल अब let suppose सानो सानो कुरा मात्रै गर्छ कि, तर let suppose if you have a complex problem, how are you going to give the prompt अनि त्यो कसरी निकाल्छ? And I think that is let suppose skill that I learn के। अब सोच्नु न, होल प्रोग्राम एउटा मलाई अहिले पनि अनेस्टली भन्छु, 3 वर्षमा मलाई कोडिङ आउँदैन, तर I know how to make a program with AI, होइन? एन्ड I think त्यो रेभोल्युसनमै म ठ्याक्क परेँ। अनि मैले सजिलो भएर पनि मैले गरेँ। अनि मेरो नराम्रो मार्क्स पनि आएन, होइन? राम्रै ठिक्कको मार्क्स आयो। सो त्यो लेभल अफ भइसकेपछि चाहिँ I think people should be able to, अब जस्तै भने जस्तै कस्तो भन्दाखेरि मैले the whole reason I did my IT degree was mark क्युबनको एउटा इन्टरभ्यू देखेको थिएँ। ब्रो is like कति इन his 50s हो कि 40sमा बसेर म त कोड गर्छु भने। अब मलाई 12सम्म कहिले कोडै गरेको छैन, कम्प्युटर चाहिँ आउँदैन, होइन? आज यो मान्छेले गर्नु सक्छ भए why not me भनेर म इनरोल भयो कि, होइन? सो त्यो लेभल अफ आफ्नो एउटा ब्रेनलाई पनि प्रेसराइज गरेर डिग्री निकाल्यो भने चाहिँ हुन्छ। फर इक्जाम्पल, मैले डिजिटल फोरेन्सिक्स पढ्न पाएँ, होइन? त्यहाँ अब चाहिँ अस्ति के भयो भने एउटा हार्ड ड्राइभ उड्यो मेरो, फुल अन उड्यो। म त्यहाँ बसेर I sat down for 6 hours, एआईसँग, chat जिपिटीसँग बसेर म रिकभर गरेँ। 4 TB file मैले रिकभर गरेँ, होइन? सो त्यो लेभल अफ मैले IT degree नगरेको भए म त छोडिसकेको थिएँ। मैले त त्यो फाइल त लस्ट भयो भन्न ठानेको।
हो।
तर बसेँ, 4-5 घन्टा एआईसँग बसेँ। इभन म राति बस्छु एआईसँग। I just use my phone, being like, okay, I wanna be महाभारतकै बारेमा कुरा गरेर आउँछु, कहिले बिजनेसको कुरा गरेर आउँछ, how to हुन्छ नि बेटर माइसेल्फ विथ एआई। अनि फेरि I know where AI gets it wrong पनि क्या, because I have that degree, because blunder गरेर हुन्छ, होइन? आफ्नो क्रिएटिभ पिओभी जति दिन सक्छ नि, त्यो एआईले अहिलेसम्म दिन सकेको छैन कि। मैले जसरी सोध्छु, एआईले अझै त्यसरी सोच्न सक्दैन, that I know at core, होइन? तर if I have a original plan, I make sure I equip with AI कि how I'm going to articulate my thoughts, how I'm going to prepare for my guest. Everything is AI, but it's just how you use it हुन्छ नि। किनकि कतिजनाले पहिला हायर गर्ने बेलामा ड्यास आएर हुन्छ, थाहा छ AI, but if you know, just add your human touch to it, त्यो कसरी आफूले ट्याकल गर्ने भनेर पनि थाहा हुन्छ नि त। If people know you're using AI, somewhat corporate वर्ल्डमा it's a turn off के। तर how are you going to do it भन्ने, let suppose हुन्छ नि, अब fun way of doing it, Steve जब्सको data ल्याऊ, इमेल्सहरूसँग के के छ, feed it to the AI and be like, मलाई यस्तो निकाल, उसले त दिइहाल्छ नि। तर if you just going to be like blatantly, how to please write me an email यति यति भने, it's gonna give you a dumb response. So that's how I equip myself in terms of how I use it, but I know मेरो डिग्री चाहिँ काम निस्किँदैन भन्ने चाहिँ थाहा
या सर्टन फन्डामेन्टल्स मात्र सिकाउने हो जस्तो लाग्छ, until unless it's a very technical degree, जुन चाहिँ चाहिन्छ नै कामको लागि। डक्टर च्याट जिपिटीले हुन्छ जस्तो मलाई लाग्दैन अहिले, होइन? सो सर्टन ठाउँमा चाहिँ चाहिन्छ होला।